बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ। त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्नु सक्नु पर्थ्यो। हो भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र?
कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र
दीपक खड्का मुर्दाबाद होइन, गालामा तर्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखर्छौ भोलि हो। आजु राणा अरू केही होइन। भोलि तिमी बखतको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि।
नमस्ते सबैमा है। साँच्चीकै आज यो एउटा ठुलो यो आन्दोलनलाई उठाएर यहाँ हामी आइसकेका छौँ। राम्रो मान्छेलाई टिक्नै दिँदैन, सबै कुरा तपाईँहरूलाई थाहा नै छ होइन। र राम्रो मान्छे यो देशलाई अलिक केही गरी अगाडि लैजाउँ भन्ने मान्छेलाई चाहिँ यिनीहरूको आँखाको कोदाको, आँखामा कोदोको गेडा हाले जस्तो भएको छ यो लुटेराहरूलाई होइन। त्यसले गर्दाखेरि अब यो कहाँ कहाँ मलाई आज कुलमान घिसिङज्यूलाई हिजो राति बर्खास्त गरियो, जहाँसम्म लाग्छ अब मेरो लागि त यो ठिक भएको जस्तो छ। कुलमान घिसिङज्यूलाई हामीले जहिले पनि विद्युत प्राधिकरणको हाकिम र त्योभन्दा अलि ठुलो हाकिमको लागि जागिर खोज्दै आउने होइन। अब यो साँच्चीकै हिजो विद्युत प्राधिकरणमा चुहाव र भ्रष्टाचार हुँदाखेरि कुलमान घिसिङ त्यहाँ पुग्दाखेरि 18 घन्टाको लोड सेडिङ यो टुकीपतिमा राखेको यो लुटेरा सरकारले आज 18 घन्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले पचासौँ अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक यिनीहरूको आँखाको कसिङ्गर बन्न सकिएको हो। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ यो चाहिँ विद्युत प्राधिकरणमा थप हामीले 3 महिनाको लागि उहाँलाई कार्यकाल देऊ भनेर म चाहिँ रोडमा आएको होइन, तपाईँहरू के को लागि आएको त्यो मलाई थाहा भएन। कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ। र साँच्चीकै हामी कुन वादीमा कसरी जाने, किन जाने भनेर एकदमै अन्यलमा परेको छौँ हामी। वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएको एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनको लागि एउटा लिडरसिप निभाउनको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने अनि एउटा भर्खर जन्मेको पात्रोलाई चाहिँ पाँच पाँचवटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन। र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थप्देऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनुपर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा।
एक किसिमको तरङ्ग ल्याइदिएको छ र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ, बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण, रवि लामिछानेले जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ भन्दै मैले अहिलेको दुई शब्द यहीँ राख्न चाहेँ।
बोल्न भाषण गर्दा भन्दा पनि हामी नागरिक सरकारलाई चुनौती दिन आएको हो। हामी आफ्ना कुरा राखेर चुनौती दिन सकिँदैन भने हामी बोल्नुको अर्थ रहँदैन। हामी सधैँभरि यो सरकारलाई छौँ, तर हाम्रो सरकार होइन, भ्रष्ट सरकारले हाम्रो कुरा न अहिलेसम्म सुनेको थियो र सुनेको छ र आजको दिनमा अबको दिनमा पनि सुन्नेछ। यसर्थ हामी यो सरकारलाई यहाँबाट च्यालेन्ज दिन आइरहेका छौँ। सधैँभरि माइतीघरको आवाजले मात्र, सधैँभरि यो बानेश्वरको आवाजले मात्र सायद सरकारको कामको त्यो जाली फुटिएन होला। अब सरकारको कामको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसैले त हामीले मैले नारा भनिरहेको छु, दीपक खड्का मुर्दाबाद होइन, गालामा तड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखर्छौ भोलि हो। अर्को राणा अरू केही होइन। भोलि तिमी रखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उध्यारो अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यो, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो, हामी लाइनमा चार्ज गर्नुको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। त्यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन तगारो बन्यो? किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे यो सरकारलाई, दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रातारात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हल्का साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्ने को? भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया। त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीँबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्टाटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्टाटस लेख्नु भएको रहेछ, त्यो स्टाटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्नु सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्ने छौँ, गाड्ने छौँ, साँच्चीकै गाड्ने छौँ।
हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यस्तै आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुध्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानसदा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत भौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्। हस्, धन्यवाद।